मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। रक्सी त त्यहाँ बसिन्जेल ऊ डुबेरै बस्छु भन्ने, टाउको यति निकालेर भन्ने खालको नभएको कुराहरू।
अँ। ओहो। नभएको कुरा हो।
नखाने होइन, खाइन्छ, खाने मान्छे होइन, खाइन्छ, साथीभाइसँग यसो बस्दा रमाइलोको लागि अलिअलि खाइन्छ होइन, तर पौडी नै खेल्ने भन्ने कुरा त हुँदैन नि त होइन।
हो हो हो। खाइन्छ। अह अह। अह।
अनि त्यस्तो खालको नभएको कुराहरू फैलाइदिएपछि हराएको भनेको त अब त्यो त पत्र पत्रिकामा नाम दिएर होइन गुमनाम हुनु हो नि त।
हो हो हो।
अब नेपालमा हुने प्रत्येक मेला महोत्सव प्रोग्राम हुँदी म जहाँ पनि डम्बर नेपाली जतिको सायद कमै सिङ्गरहरू कुद्छ जस्तो लाग्छ मलाई।
हो।
सामाजिक सञ्जाल नै पछि आइदियो त हाम्रो के दोष छ होइन त।
अह अह।
आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्सा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन।
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ असाध्यै धेरै लोकप्रिय बन्न सफल हुनुभएको, म चाहिँ उहाँलाई वरिष्ठ भन्न रुचाउँछु किनभने उहाँले यो गीत सङ्गीत क्षेत्रमा एकदमै लामो समय व्यतीत गरिसक्नु भएको छ। एकदमै वरिष्ठ गायक तथा सङ्गीतकार डम्बर नेपाली हुनुहुन्छ। उहाँको पछिल्लो समय हामीले गीतहरू चाहिँ अलिक कम सुनिरहेका छौँ किनभने उहाँ चाहिँ मेला महोत्सवहरूमा चाहिँ असाध्यै धेरै व्यस्त हुनुहुन्छ। मेला महोत्सव गरेर भ्याइ नभ्याइ नै छ। नेपालभित्रै पनि धेरै ठाउँहरूमा चाहिँ कन्सर्टहरूमा चाहिँ उहाँ एकदमै धेरै व्यस्त हुनुहुन्छ। धेरै दर्शकहरूको चाहिँ के एउटा जनप्रश्न रहेको छ भने डम्बर नेपाली चाहिँ अब हराउनु भयो, गीत सङ्गीतमा एकदमै कम देखिनु भयो। पहिला पहिला त्यतिका धेरै चलेका गीतहरू छन्, इभन अहिलेसम्म पनि त्यो गीतहरू स्टिल चलिरहेका छन्, तर डम्बर दाई चाहिँ किन त्यति धेरै मिडियामा देखिनुहुन्न भन्ने प्रश्न चाहिँ तपाईँहरूको रहेको छ। यद्यपि आज हामी यिनै प्रश्नहरूसँग रहेर विशेष कुराकानी गर्नेछौँ र पक्कै पनि उहाँको गीत सङ्गीतहरू अझै पनि आउने तयारीमा नै छ र तपाईँहरूले पनि सुनेर असाध्यै धेरै रुचाउनु भएको छ, माया गर्नुभएको छ। आज हामी उनै डम्बर नेपालीसँग गीत विशेष, साङ्गीतिक क्षेत्र विशेष कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डम्बर दाई नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्कार।
मैले जनप्रश्नबाटै गएँ दाइ, मैले अघि पनि भनिहालेँ डम्बर नेपाली भनेर भन्ने बित्तिकै गीत सङ्गीत क्षेत्रको एउटा चम्किलो तारा हो क्या दाइ। तपाईँले गाउनुभएका गीतहरू आज पनि कति धेरै चर्चामा छन्, तर मिडियासँग चाहिँ एकदमै लामो दूरी छ क्या दाइ हजुरको, किन हो खासमा यस्तो?
पहिलादेखि नै म अलिकति अब मिडियामा त्यति आउन नखोज्ने मान्छे नै होइन, र अलिकति पछिल्लो समय चाहिँ आउनु पर्ने रहेछ भन्ने कुराहरू थाहा भइसक्दा अलिकति जस अब धेरै समयहरू बितिसकेको थियो भनौँ न, र अलिकति अब हामीले फेसबुक पनि नेपालमा आउने बित्तिकै फेसबुक चलाइनौँ होइन।
हो हो हो।
त्यसरी नै सामाजिक सञ्जाल चाहिँ हामीले चाहिने टाइममा पाएनौँ पनि, र जति बेला सामाजिक सञ्जालहरू नेपालमा भित्रे प्रशस्त रूपमा भित्रिने बित्तिकै पनि चलाइनौँ कि।
हो हो हो।
अनि सायद अब त्यसमा के आफ्नो पनि कमी कमजोरी होला सायद,
ओके।
त्यो भएर पनि अलिकति अब पहिलादेखि नै मिडियामा अलिक कम कम आएको होइन, र अब पछिल्लो समयमा चाहिँ अब मिडियाबाजी गरेरै आउने पनि धेरै कलाकारहरू छन् होइन। अनि अब हुन्छ नि सबै कुरा विचार गर्दाखेरि त्यो मिडियाबाजी गरेरै उत्फट्याङ गरेरै होइन हामी अघि बढ्नुपर्छ भन्ने सोच पनि राम्रो होइन कि जस्तो लाग्यो।
हो हो।
त्यो भएर जसरी नेपाली म्युजिक इन्डस्ट्रीमा हामी पहिला जसरी म चाहिँ अब पहिला जसरी इन्ट्री भएँ आजसम्म पनि त्यसरी नै रहिरहेको छु।
ओके, तर बिचमा कता कता अलिकति गलत गरेछु कि क्या हो, मिडियासँग चाहिँ अलिकति दूरी बनाउन नहुँदो रहेछ भन्ने कुराको त्यो रिग्रेट चाहिँ छ कि छैन दाइ अब चाहिँ?
त्यो त छ, त्यो छ। हुनको लागि त आजको दिनमा के हो भने अब राम्रो कुरा आयो भने चाहिँ एउटा फोटो नै वर्ल्ड वाइड बनिदिन्छ नि त होइन।
हजुर, एक्ज्याक्टली। अह
अनि एउटा इन्टरभ्यू, एउटा पोडकास्ट होइन, एउटै गीतले चाहिँ अब संसारभरि चलिदिन्छ भने एउटा फोटो पनि संसारभरि भाइरल भइदिन्छ होइन।
अह हो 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 हो।
जस अब राम्रो कुरा आउँदाखेरि चाहिँ हामीले पनि अब त्यसरी हुन त अहिलेसम्म त्यो मिडियाबाजी त गरेको छैन होइन, तर जे सब अलिकति आत्मग्लानि चाहिँ हुन्छ, जे सब गरेको भए हुने रहेछ। कति राम्रो कुराहरू चाहिँ हामीले गरिरहेको छौँ नि त अहिले पनि गीत सङ्गीतकै माध्यमबाट राम्रो सिर्जना गरिरहेको छौँ होइन।
हो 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 हो।
अब त्यो सिर्जनाहरू त्यत्तिकै छ। अनि अलिकति अब अडियो भन्दा पनि अहिले पछिल्लो समयमा चाहिँ अलिकति भिडियो हेर्ने होइन, अनि भिडियो हेर्दा हेर्दै अब चाहिँ गीत सङ्गीतमा एकदमै रमाउनुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने तरिकाको ट्रेन्ड आइसक्यो।
हो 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 हो।
त्यो कुराहरूलाई चाहिँ हामीले त्यति सजिलै क्याच गर्न सकेनौँ कि जस्तो आत्मग्लानि चाहिँ छ।
ओके, अब जस्तो धेरै दर्शकहरूमा तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ कि अब त्यो मैले भनिराख्नै पर्दैन, तपाईँका कर्महरूले सबै चिजहरू बताउँछ। तर बिचमा अब तपाईँ मेला महोत्सवमा मात्रै बिजी हुँदै गर्दाखेरि दर्शकहरूले चाहिँ डम्बर नेपाली हराउनु भयो भनेर चाहिँ धेरैले तपाईँलाई गुनासो गर्नुहुन्छ। खासमा किन हो दाइ, रिजर्भ चाहिँ किन हुनुभयो?
होइन, मलाई पनि भनिराख्नु भएको हुन्छ, तपाईँ हराउनु भयो नि भनिराख्नु भएको हुन्छ होइन।
हो हो।
अब एउटा कुरा चाहिँ के हो भने मलाई लागेको कुरा चाहिँ हराएको भन्न चाहिँ मिल्छ जस्तो लाग्दैन। हराएको भनेको त अब त्यो त पत्र पत्रिकामा नाम दिएर होइन गुमनाम हुनु हो नि त।
हो हो हो।
अब नेपालमा हुने प्रत्येक मेला महोत्सव प्रोग्राम हुँदी म जहाँ पनि डम्बर नेपाली जतिको सायद कमै सिङ्गरहरू कुद्छ जस्तो लाग्छ मलाई है।
हो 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 हो।
मैले जतिको प्रोग्राम कमै सिङ्गरले पाउनुहुन्छ जस्तो लाग्छ, या त मभन्दा धेरै गर्नेहरू पनि हुनुहुन्छ, तर धेरै गर्नेको लिस्टमा म पर्छु जस्तो लाग्छ।
हो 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 हो।
अनि अब अलिकति दर्शक श्रोतालाई पनि के हुँदो रहेछ जस्तो लाग्यो भने चाहिँ जुन कुरा चाहिँ आँखामा देखिराख्यो त्यही कुरा मात्र त्यो चाहिँ छ क्या अहिले स्टिल होइन। राम्रो काम गरेर हुन्छ, नराम्रो काम गरेर हुन्छ, के गरेर हुन्छ, चर्चामा रहन पर्यो मान्छेलाई। यहाँ क्या म एक दुईवटा नराम्रो शब्द बोलेर हुन्छ कि एक दुईवटा या राम्रो गीत गाएर हुन्छ कि नराम्रो शब्द बोलेर हुन्छ कि कसरी हुन्छ, एउटा कन्ट्रोभर्सीमा आइराख्नु पर्यो, चर्चामा रहन पर्यो।
रहन पर्यो।
अनि त्यो चाहिँ सिङ्गर छ नेपालमा भन्ने के एक किसिमको त्यो सोच भनौँ न, सबैमा त्यो हुँदो रहेछ। तर हामी चाहिँ अब कसरी पनि हामीले चाहिँ नराम्रो बोल्न अनि फन्डा होइन त्यो किसिमको के भन्ने अब त्यो एक किसिमको भाइरल हुने खालको कामहरू किन पनि गर्न सकिएन भने यो हामी जुन समाजमा हुर्क्यौँ, हामीले जुन संस्कार पायौँ होइन, घर परिवार इत्यादि बालबच्चा सबैको त्यो सबैको एउटा समाजमा बसेपछि त समाजमा पच्दो काम गर्नु पर्यो नि त।
हो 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 हो।
मैले फेसबुक लाइभ गरेर 10 दुनियाँ मुख छाड्न सक्दिनँ, कसैले मलाई गाली गर्यो भने पनि मनपरी लेख्न सक्दिनँ होइन, बरु सही दिन्छु होइन। अनि सहनु, चुप लागेर बस्नु चाहिँ गुमनाम हुनु हो जस्तो लाग्दैन कि।
ओके, ओझेलमा परेको गायक भनेर भन्छन् क्या, गुमनाम भए भनेर भन्छन् क्या, कतिको चित्त दुखाइ हुँदो रहेछ। अब हामी त बच्चा भएदेखि तपाईँको गीतहरू सुनिरहेको, तपाईँका दर्जनौँभन्दा बढी गीतहरू सुपर डुपर हिट छन्, तपाईँले छोयो कि त्यो गीत चाहिँ ब्लास्ट भयो भन्ने चाहिँ एक किसिमको यो साङ्गीतिक बजारमा एउटा छ चर्चा, तर धेरैले गुमनाम भयो एकदमै किन भनेर चाहिँ।
अहिले पनि छ मलाई कति, अब म कति स्टुडियो गइरहेको हुन्छु नि त होइन, कति स्टुडियो पछिल्लो समयमा अलिकति पोडकास्टले प्लस गरेर ए अँ फल्ना भनिराखेको हुन्छ, नत्र कति अहिले पनि मैले भोगिरहेको हुन्छु त्यो कुरा त।
ओहो। हो हो हो।
किनभने अब 2 दशक भयो नि त हामीले इन्डस्ट्रीमा हामी हिँडेको त होइन।
हो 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 हो।
अनि नयाँ कतिपय आर्टिस्टहरू धेरै गीत पनि हुँदैन, एक दुईवटा गीत हुन्छ होइन, तर अब चिनिँदैन, अगाडि आएर 10 दुनियाँ प्रोग्रामको कुरा गरिदिरहेको हुन्छ, चुप लागेर सुन्नु हेऱ्यो होइन। अनि अब उसको अगाडि त त्यो हाम्रो पनि छ नि त एक किसिमको एक्सपिरियन्स त होइन।
छ छ छ।
अनि उसको कुराहरू सुन्यो, ऊ लाग्छ कि अब चन्द्रमा गएर प्रोग्राम गरेर आइसक्यो होइन। अनि उसको कुरा सुन्दा एकदम लाग्छ अनि अँ सुरु सुरुमा यस्तै हो, तर उसले हामीलाई चिनिदिँदैन। नचिनिदिँदा के लाग्छ भने सायद हामीले मिडियालाई धेरै प्रायोरिटी नदिएको कारणले पनि यो भएको हो कि।
प्रायोरिटी नगरेर। हजुर हजुर।
या त दुईवटा कुरा हुन्छ, या त हामी ओझेलमा परेको, या हामीले त्यो कुरा गर्न चुकेको, या त उसले नेपाली गीत सङ्गीतमा नेपाली संस्कार आफ्नो किसिमको पाएको हो कि।
हो
किनभने म्युजिकमा चाहिँ मैले रेस्पेक्ट पाउनु छ भने मैले अर्कोलाई पनि रेस्पेक्ट गर्नुपर्छ क्या।
हो हो।
म्युजिकको चाहिँ त्यो धर्म हो भनौँ न। अब यो कुरा त सबैमा लागु हुन्छ, तर पनि स्पेसल साङ्गीतिक क्षेत्रमा लागेको मान्छेमा चाहिँ अझ बढी लागु हुन्छ यो कुरा भन्ने हुन्छ।
हो हो।
किनभने मैले आफूभन्दा अग्रजलाई जुन रेस्पेक्ट गरेँ भनेर मलाई पनि सानोले गर्छ भन्ने हुन्छ।
हो हो हो।
हामीले अग्रज दाईहरूलाई धेरै रेस्पेक्ट गऱ्यौँ, तर अहिलेको भाइहरूले हामीलाई गर्दैन त्यो।
त्यो कुरामा त चित्त दुखाइ हुन्छ नि त।
चित्त दुखाइ भन्नाले पनि सायद म्युजिकली ट्रेन्ड नै अर्कै भएर गयो हो कि बा, होइन, त्यो पनि छ एकातिर। त्यसरी बुझ्दा पनि राम्रो हुन्छ कि जस्तो लाग्छ।
ओके, गुमनाम भयो भनेर भन्नेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? जवाफ तपाईँको के हुन्छ?
होइन, गुमनाम हुनु भनेको चाहिँ अब चुप लागेर बस्नु हो, होइन।
हजुर।
गुमनामको शब्द चाहिँ हराउनु, चुप लागेर बस्नु, ऊ काहीँ कतै केहीमा नहुनु हो।
हजुर।
तर डम्बर नेपाली चाहिँ इन्डस्ट्रीमा काम गरिरहेको छ।
हो।
म म्युजिक फिल्डमा लागेर साङ्गीतिक क्षेत्रलाई चाहिँ मैले यो देश छोडेर कुनै देशमा गएर बस्ने डकुमेन्ट्स बनाउने एउटा भाँडो बनाइनँ क्या कहिले पनि।
हो हो।
म 2 दशक यही क्षेत्रमा छु, त्योभन्दा अगाडि स्ट्रगल गरेँ। जति बेलादेखि नेपाली म्युजिक फिल्डमा इस्टाब्लिस भएँ आजसम्म पनि यहीँ छु। म्युजिक फिल्डमै गीत गाएर मेला, होइन, मेला महोत्सव गाउँघर त्यही हो, अब ठाउँ हुँदी होइन कन्सर्टहरू गरिरहेको छु, यही देशमा छु नि त।
हो हो।
अनि मलाई हराउनु भयो त। अब इन्टरभ्यू हेर्ने बित्तिकै केही साथीभाइहरूले के पनि भन्नुहुन्छ भने कमेन्टमा यसो कमेन्ट गर्नुहुन्छ नि त, अनि यसो कमेन्ट हेर्नुपर्छ, कुन देश गएर दह्रो पैसा कमायो होला अनि अहिले आएर मिडियामा बोल्नु थालेछ भनेर, त्यस्तो पनि मैले देखिरहेको थिएँ होइन।
हजुर। हो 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 हो।
तर म मिडिया मार्फत नै भन्न चाहन्छु, म कुनै पनि देश गएको छैन कि खासमा। कुनै देश गएँ प्रोग्रामको लागि, त्यस्तो राम्रो कन्ट्री पनि जानु पाएको छैन अहिलेसम्म होइन। त्यही गल्फहरू यताउता 2-4वटा कन्ट्रीहरू गएँ, अनि तर आएँ नेपालमै गीत सङ्गीतमै बाँच्छु र गीत सङ्गीतमै मर्छु भनेर यहीँनिर लागिरहेको छु।
कस्तो राम्रो।
र आजसम्म कुनै देश जाने मलाई धेरै साथीभाइहरूले भन्नुभएको छ नि त, आइज त्यहाँ के छ र, के हेरेर बसेस्, हेर हाम्रो लाइफ होइन, यहाँको जिन्दगी हेर, यहाँको फेसिलिटी हेर, हरेक कुरा यताउता, त्यो मोटरसाइकलमा ट्याङ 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 पार्दै कहिलेसम्म बाँच्छेस् भने।
ओके।
तर म गाडी कुदाउनुको लागि, ठुलो घर बनाउनुको लागि, म एकदम रमाइलो तरिकाले बाँच्नको लागि म्युजिक फिल्डमा लागेको मान्छे नै होइन नि त।
होइन, हो हो हो।
म नेपाली गीत सङ्गीतमा मेरो आफ्नो भावना, मेरो आफ्नो मन, मेरो भोगाई होइन, मेरो सोच्ने क्षमता अनुसार नेपाली गीत सङ्गीतमा आफ्नो तर्फबाट पनि केही दुईटा राम्रो शब्दहरू छोडेर जाउँ भनेर लागेको क्षेत्र हो नि त। त्यो भएर पनि मैले कहिल्यै पनि कुनै देश गएर बस्छु भन्ने सोच बनाइनँ। आजसम्म यही देशमा छु, रहिरहेको छु, काम गरिरहेको छु। र अब गुमनाम हुनुभयो भन्ने साथीभाइको लागि चाहिँ म गुमनाम भएको छैन, मलाई खोज्नेहरू चाहिँ कम भएको हो।
कम भएको हो, हो।
मैले एकनास त्यति बेलादेखि अहिलेसम्म काम गरि नै रहेको छु होइन। अब भिडियोको जमाना आयो, हामी अडियोबाट आएको मान्छे होइन, बिस्तारै बिस्तारै भिडियोलाई पनि हामीले त्यो जमानालाई पनि सिक्दै गयौँ, काम गर्दै गयौँ।
एक्ज्याक्टली।
कसरी चाहिँ हुँदो रहेछ, के गर्दा चाहिँ हुँदो रहेछ भन्ने तरिकाले अब अलिकति समाजमा हेर्न मिल्ने, सुन्न मिल्ने गीतहरू नै सृजना गरिरहेको छौँ अहिलेसम्म।
हो हो। ओके, अब दाईका सिर्जनाहरू असाध्यै राम्रा छन् दाई। मैले अघि पनि भने म कति बच्चा भएदेखि तपाईँको गीत सुन्थेँ होइन। म एकदमै पर्सनली भन्नुपर्दा म आफै पनि तपाईँको एकदमै ठुलो फ्यान हो र दर्शकहरू सबैजना तपाईँको फ्यान हुनुहुन्छ। सो यो बसाइमा हामी तपाईँको कुनै एउटा गीत सुन्न सक्छौँ।
ओके, मेरो फर्स्ट सङ हो त्यो आज आकाशमा एउटा तारा देखिन है।
एक्ज्याक्टली।
अहिले पनि अब यसो टिकटकहरूमा हेर्छु धेरैले एकदमै होइन, अब फेरि यो चाहिँ रिरेकर्ड गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनिराख्नु भएको हुन्छ। धेरै गीतहरूलाई त्यो तरिकाले मलाई सल्लाह सुझाव दिइराख्नु भएको हुन्छ होइन। ओके, थोरै सुनाउँछु।
ओके ओके,
आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्सा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन। Thank you.
कस्तो राम्रो दाइ। अब जस्तो मेला महोत्सवमा तपाईँको क्रेज मैले सिरियसली नै देखेको छु। गीतहरू चाहिँ तपाईँको बजारमा आउँदै गर्दा मेला महोत्सवमा रुँदै आउने, अँगालो हाल्ने त्यो ट्रेन्ड चाहिँ कतिको छ दाइ अहिलेसम्म पनि?
छ त्यो एकदमै पहिला पनि थियो, अहिले पनि छ होइन।
पहिला अझै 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 पहिलाको सम्झौँ न, 4-5 वर्ष अगाडि।
पहिला मलाई एउटा कुरा चाहिँ एकदमै त्यो भनौँ न अब याद आउँछ,
हजुर।
सुर्खेत महोत्सव भइरहेको थियो है, र सुर्खेत महोत्सवमा म स्टेजमा गीत गाइरहेको थिएँ।
हजुर।
अनि स्टेजमा गीत गाइराख्दाखेरि एकजना भाइले चाहिँ तलबाट मलाई त्यो हुन्छ नि अब होइन, यस्तो एग्रेसिभ भएर चाहिँ मतिर फर्केर चाहिँ होइन स्टेज मुनिबाट झम्टिराख्नु भएको थियो क्या, झम्टिराख्नु भएको थियो।
हजुर।
अनि एकदमै धेरै झम्टिसकेपछि उहाँलाई चाहिँ अब त्यो स्वयंसेवकहरूले पनि अलिअलि सम्झाइराख्नु भएको थियो, यताउता त्यस्तो गर्नु हुँदैन यताउता भनेर सम्झाइराख्नु भएको थियो।
हजुर।
तर उहाँ चाहिँ मलाई हेरेर होइन यो हात चाहिँ दिनु नदिनु भनिराख्नु भएको थियो होइन।
अह अह।
एकपल्ट मैले ठक्क हात मात्र पक्रेको थिएँ, मलाई झ्वाट्टै तान्नु भयो क्या, तल तान्नुभयो।
ओ my God.
तर जस अब म पनि अब सजिलै चाहिँ झरिनँ क्या, अलिकति मैले पनि बल गरेरै उभिरहेको थिएँ।
अह। हजुर।
त्यो भएर अब कमजोर भएको भए त तलै पुगिन्थ्यो होला, दरै मैले पनि दरै पक्रिरहेको थिएँ नि त। अनि त्यो भएर जस अब झर्नु चाहिँ झरिनँ, तर दरै तानेको उसले चाहिँ होइन, सट्ट हात फुस्केर तल गयो। अनि उसलाई चाहिँ एकछिनमा अब त्यो स्वयंसेवक साथीहरूले के के भएर कराउनु भयो, अलिकति यताउता के गर्नुभयो, रुँदै हुनुहुन्थ्यो क्या। अनि भरे म अब त्यो म त्यसो गर्दा गर्दै कस्तो कस्तो उच्छृङ्खल मान्छेहरू हुन्छ यार यताउता भन्दै गीत गाइराखेँ, मनमा त छ नि त।
छ छ।
तैपनि कहिले कहिले चाहिँ अब त्यस्तो क्रियाकलापले चाहिँ हामीलाई स्टेजमा गीत गाउँदा गाउँदै बिर्सी पनि राखेको हुन्छ गीत होइन। अनि गीत बिर्सिराखेको बेला चाहिँ धेरै सिङ्गरहरूको, यो तपाईँहरूले पनि याद गर्नु सक्नुहुन्छ, धेरै सिङ्गरहरूको त्यति बेला घाडागुडो केही भयो भने गीत बिर्सिराखेको हुन्छ, तर पनि यताउता यसो उसो भनेर टारिरहेको हुन्छ होइन।
हो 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 हो। हजुर।
त्यो चाहिँ थोरै दिइराखेको हुन्छ नि त सिङ्गरले पनि, अब के गरी फेरि म्यानेज गर्ने त भन्ने कुरा हो नि त, गर्नु पऱ्यो नि त।
अह। ओहो। हो हो, कभरेज त गर्नु पर्यो। अह।
मैले शब्द बिर्सेँ ला भन्नु त भएन नि त।
भएन।
अनि मैले पनि ठक्क बिर्सेँ, अब बिर्सेँ यसो उसो यसो उसो, ल रमाइलो भइरहेछ नि है, यस्तो यस्तो भइरहेको छ, अलिकति मिलाएर उ गर्नुपर्छ भने ठक्क फेरि ट्र्याकको त्यो म्युजिक ट्र्याकको रोलिङ आयो, अनि फेरि गीत उठाएँ क्या।
हजुर। हजुर।
तर पछाडि मैले गीत गाइसकेर ब्याक स्टेज गएँ नि, जाँदाखेरि ठक्क त्यो भाइ आउनुभयो क्या।
हजुर।
आइसकेपछि घ्याप्पै अँगालो मारेर एकछिन रुनुभयो। अनि रोइसकेपछि चाहिँ दाइ तपाईँको यो गीत सुन्दाखेरि म अस्ट्रेलियामा थिएँ होइन, अस्ट्रेलियामा थिएँ, मेरो मिसेस र म नै अस्ट्रेलियामा थियौँ होइन। तर अस्ट्रेलियामै मेरो मिसेसले मलाई छोडेर गयो, अनि मलाई बचाएकै यो तपाईँको गीतले हो दाइ होइन। त्यो भएर आज तपाईँलाई भेट्दाखेरि मलाई अँगालो हालेर एकदमै रुनु मन लाग्यो दाइ भनेर अँगालो मारेर रुनु भयो क्या।
ओ my God. ओहो।
अब वास्तविक चाहिँ यो रहेछ, अब स्टेजमा चाहिँ उता तल तानेर घिसार्छ कि क्या भनेर म पनि मानिनँ नि त।
ओहो हो।
यस्तो यस्तो त्यो घटनाहरू चाहिँ छ धेरै।
केटीहरू कतिको रुनुहुन्थ्यो हजुरको गीत सुनेर?
केटीहरू चाहिँ त्यसरी रोको भन्नाले पनि मेरो एकदम जिउने सहारा हो यो तपाईँको गीत चाहिँ, तपाईँले के सोचेर लेख्नुभयो मलाई थाहा छैन होइन, तर मेरो लागि चाहिँ अहिले मेरो जिउने सहारा भनेको तपाईँको गीत हो भन्नेहरू पनि धेरै थिए।
ओके, अब जस्तो हामीले त तपाईँका धेरै गीतहरू सुनेका छौँ, तपाईँ चाहिँ आफ्नो जिन्दगीको टर्निङ पोइन्ट बनेको गीत चाहिँ कुनलाई मान्नुहुन्छ?
मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिम पल्ट भेट्न।
अहिलेसम्म पनि होइन यो?
होइन, यो गीत चाहिँ यस्तो भयो, आज आकाशमा एउटा तारा देखिन। म पहिला ब्यान्डमा थिएँ, ब्यान्डबाट हामीले एउटा एल्बम निकाल्यौँ।
हजुर।
अब एल्बम त्यस्तो धेरै मार्केट हुनु पाएन, मार्केटिङ हुनु पाएन। अनि आज आकाशमा एउटा तारा देखिन भन्ने गीतले नेपाली म्युजिक फिल्डमा पाइला त टेकेँ, तर इन्डस्ट्रीमा आइसकेपछि अनि यहाँनिर जिउनको लागि चाहिँ होइन, घरबार चलाउनको लागि आर्थिक सपोर्टको खाँचो हुन्छ।
हो हो। हो हो
त्यति बेला चाहिँ म पाइला मात्र टेकेँ, तर आय स्रोतको हिसाबले मैले केही पनि गर्न सकिनँ। अनि जब मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिम पल्ट भेट्न आऊ भन्ने गीत आइसकेपछि चाहिँ आजसम्म पनि त्यही गीतले गरी खाइरहेको छु भनौँ न सिधा भन्दा।
हो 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 हो।
अनि मेरो लाइफको टर्निङ मात्र होइन, त्यो एकदम ठुलो टर्निङ पोइन्ट चाहिँ त्यो गीत हो।
ओके, थोरै सुनौँ त यो गीत।
ओके, ल। मेरो जीवनबाट जाने भई जाऊ, मेरो जीवनबाट जाने भई जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ।
ओ my God, यो गीत दाइ आज तपाईँले पनि सुन्दै गर्दा कस्ता खालका विचारहरू चाहिँ मनमा पैदा हुन्छ दाइ, आज पनि सुन्दै गर्दा के?
होइन, एउटा जीवनको भोगाई हो होइन।
मैले एउटा त्यो कन्डिसनमा लेखेँ है। अब लेख्दै जाँदा कतिपय शब्दहरू त्यो शब्दलाई भर्नको लागि लेखेँ होइन, केही शब्दहरू आफ्नो भोगाई जीवनमा आधारित शब्दहरू लेखेँ अनि केही शब्दहरू चाहिँ त्यो शब्दलाई भर्नको लागि लेखेँ।
पनि हो।
तर कहिले कहिले मनमा चाहिँ लाग्छ यो गीत पुरा सुन्दाखेरि कति टिकटकहरूमा आइराखेको हुन्छ, आफ्नै गीतहरू आइराखेको हुन्छ, अनि को मान्छेले लेखेको होला यस्तो गीत जस्तो चाहिँ लाग्छ, आफूले लेखेको गीत पनि होइन।
हो हो हो। लेख्दा पनि हो हो हो।
जस
डेप्थ छ नि त प्रत्येक शब्द शब्दमा।
एकदमै त्यो कम्प्लिट भन्छ नि, कुनै पनि कुराहरू चाहिँ एकदम राम्रो हुनको लागि चाहिँ त्यो कम्प्लिट हुनुपर्छ क्या।
हो हो।
अनि यसको चाहिँ शब्द चयन होइन, शब्द छनौटहरू अनि यसमा जुन सङ्गीत, अब गाउने प्रयास त मैले गरेको हो होइन, अनि गाउने प्रयास त मैले गरेको, जस राम्रो छ।
होइन, मिठो सुनिया छ दाइ। ओके, अब यो गीत आज हामीले सुन्दै गर्दा, दर्शकहरूले सुन्दै गर्दाखेरि फेरि एउटा प्रश्न उब्जिन सक्छ, कतै डम्बर नेपाली कुनै ट्रेजेडीमा परेर त लेख्नु भएको होइन भनेर आज यो प्रश्न सोध्न जायज हुन्छ कि हुँदैन?
हुन्छ, यो पहिलोपल्ट आएको क्वेसन होइन नि त, होइन भइहाल्छ होइन।
क्वेसनै होइन, त्यही त होइन। अब आज पनि म सोध्दैछु, के छ दाइ त्यो त्यति बेला त्यो अब टिनेजमा त्यस्तो केही भएको थियो, ब्रेकअप, अब कसैलाई सम्झेर
होइन, एज हो, मान्छेको जीवनमा धेरै उतार चढाव त भइ नै हाल्छ नि होइन।
आउँछ? हजुर।
उमेर हो, अब उमेरमा कसैले मलाई मन पराउला, मैले कसैलाई मन पराउला होइन, भने जस्तो सबैको जीवन कहाँ हुन्छ त, हुँदैन नि त।
हजुर। हुँदैन हुँदैन। ओहो।
अनि अब गीतै छ, सोचे जस्तो हुन्न जीवन होइन।
जीवन।
त्यो भएर पनि मैले पनि भनेको कतिपय कुराहरू भएन होला, सोचेको कतिपय कुराहरू पुगेन होला, त्यहाँबाट अलिकति छटपटिएर पनि मैले शब्दहरू कोर्न पुगेँ होला जस्तो लाग्छ।
ओके ओके। कोही मान्छे जीवनमा स्पेसल होस् जस्तो त लाग्छ नि त, त्यति बेला त्यस्तो फिल हुन्थ्यो अथवा यो गीत सुनेर रुन आउने मान्छेहरूले के भन्नुहुन्थ्यो तपाईँलाई, अथवा सम्झाउने पनि त हुन्छ नि, एकताका त्यो दर्शकहरू त हुन्छ नि त होइन, त्यो भयो कि भएन दाइ त्यति बेला?
होइन, पहिलो कुरा त यस्तो थियो, जति बेला यो गीत बजारमा आएको थियो, अब यो युट्युब फेसबुकहरू त्यस्तो छापछाप्ती थिएन, फोन नै एकदमै थिएन है।
हजुर। थिएन थिएन दाइ, थिएन। हो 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 हो।
फोन एकदम कमको हातमा मात्र फोन हुन्थ्यो, अलिकति स्पेसल मान्छेहरूको हातमा मात्र फोन हुन्थ्यो त्यति बेला।
हो हो।
त्यो भएर फिडब्याक त्यस्तो रगरग तरिकाले खेप्न नै पाउन नै पाइनँ क्या मैले।
ओके।
अनि अब जति बेला अलिकति युट्युबहरू मारामार आयो, अब अहिले झन् टिकटक आइसकेपछि त यो सिङ्गर त गुमनाम भयो नि भन्ने मान्छेहरू आइपुगे होइन।
हजुर।
मेरै अगाडि पनि कहिले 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 यो गीत बजिरहेको हुन्छ, मलाई नै यो गीत चाहिँ गाएको हो त्यो सिङ्गरले भनिराखेका हुन्छन् क्या मलाई नचिनेर।
नचिनेर। हो हो हो।
अनि त्यहाँ मैले चाहिँ मै हो नि यो गाउने, म हो नि भनेर चिनाउनु परिरहेको हुन्छ क्या।
ओहो।
अनि तर त्यसमा पनि मलाई दुःख छैन, सामाजिक सञ्जाल नै पछि आइदियो त हाम्रो के दोष छ होइन त। अगाडि आएको भए अहिले त अब भाइरल, दुई दिन भाइरल हुने बित्तिकै ए मान्छेले उसलाई त मान्छेले रोडमा चिनेर 10 दुनियाँ हुन्छ त।
स्टार, सुपर स्टार। हजुर हजुर।
अहिले भाइरल ट्रेन्डिङमा आएको हामी सारा दुनियाँ हेर्न सक्छौँ नि त। के बाबा भनेको छन्, को के धामी भनेको छन् होइन, को ज्योतिषी भनेको छन्, सारा दुनियाँ देख्छौँ नि हामी, भाइरल हो नि त अहिले हो। तर हामीले त 20 वर्ष इन्डस्ट्रीमा काम गऱ्यौँ, अहिले पनि भाइरल चाहिँ भएको छैन।
ओके
यसमा दुःख पनि छैन, म जहाँ छु ठिक छु।
ओके। दाइ कुनै बेला चाहिँ गीत सङ्गीतमा लागेर मैले गलत गरेछु कि क्या हो भन्ने दिन चाहिँ आयो कि आएन दाइ बिचमा?
धेरै साथीभाइहरूले त नभनौँ, धेरै अरू अब मभन्दा अग्रज, सायद मेरो शुभचिन्तक अग्रजहरूले नै भन्नुहुन्थ्यो होइन, केही भविष्य छैन है यहाँनिर होइन, यो गीत सङ्गीत गिटार सिटर होइन, यो तार चुडिएको गिटार यता र उता चेन सेन झुन्डाएर होइन, कुण्डल सुन्डल लाएर कपाल ठाडो पार्दैमा हुनेवाला केही छैन यहाँ।
ओहो हो। लाएर
पासपोर्ट बनाउने, बाहिर जाने।
जाने।
यदि फ्यामिली भोलिको दिनमा आफ्नो घरबार सुरक्षित चाहने हो भने गीत सङ्गीतमा लागेर केही हुनेवाला छैन।
हो भने
बरु बेलैमा कुन देश जान सकिन्छ
जाने।
त्यता बाटो लागे हुन्छ, भविष्य सुरक्षित हुन्छ भन्ने एक किसिमको जमात थियो।
हजुर। थियो।
सायद मलाई माया गरेरै भन्नुभएको थियो पनि, तर मलाई बाहिर जानु छैन होइन। एकपल्ट पेसेको पनि हो बाहिर जाने भनेर बिग्रियो। सायद मैले के सोचेँ भने होइन, मैले यहीँ केही गर्नु छ, यहीँ केही गर्नु छ, गर्नु छ, गर्नु छ, गर्नु छ, गर्नु छ।
भनेर लागेर पनि सरस्वतीले मलाई सायद तपस्या धेरै भयो यसको, अब त केही उपाय हेर्नुपर्छ यसलाई भनेर सोच्नु भयो होला जस्तो लाग्छ क्या।
हो हो। तपाईँ यति धेरै मल्टी ट्यालेन्ट हुनुहुन्छ क्या दाइ, अब गायक, सङ्गीतकार, अब अझ धेरै इन्डस्ट्रीको लागि त धेरै नै थाहा छ, जस्तो एज अ अडियन्सलाई अब तपाईँ गायक र सङ्गीतकार भन्ने थाहा छ, तपाईँ आफै लिरिक्स पनि लेख्नुहुन्छ, शब्द असाध्यै मिठो होइन, त्यसमा सङ्गीत अब के कस्ता बाजादेखि लिएर हर चिजको तपाईँलाई नलेज छ क्या दाइ।
हो।
यो सबै कामले नै सिकायो कि अथवा झ्याप्पै इन्डस्ट्रीमा आउँदाखेरि त अब हरेक मान्छेलाई त गायक नै बन्छु भन्ने हुन्छ नि त, बिस्तारै सङ्गीत, बिस्तारै शब्द होइन, बिस्तारै त्यसमा बाजा तार सुर बिस्तारै बिस्तारै आउने हो नि त। यो सबै चिजहरू चाहिँ तपाईँलाई कहाँबाट आयो दाइ?
होइन, सुरुमा चाहिँ मलाई कस्तो भयो भने एउटा बाध्यता के थियो भने फर्स्ट अफ अल मलाई राम्रो शब्द दिने मान्छे थिएन।
हजुर।
अब शब्द किन्न पर्थ्यो, शब्द किन्ने क्षमता थिएन ममा।
ओहो।
अनि मैले गीत गाउनुपर्छ भने मैले आफै लेख्नुपर्छ।
त्यसपछि लेख्न स्टार्ट भयो।
त्यहाँ म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मैले लेख्न सुरु गरेँ।
ओके।
राम्रो लेखेँ नराम्रो लेखेँ तर लेखेँ होइन, जस्तो लेखेँ लेखेँ।
लेखेँ, अह अह।
अब जन्मिने बित्तिकै बच्चा पनि एकैचोटि रनिङ हान्नु त सक्दैन नि त, एक दुईपल्ट लड्छ, उठ्छ, ट्राई हुन्छ, के हुन्छ, हातखुट्टा भाँचिन्छ यताउता होइन, गर्दा गर्दै हिँड्ने हो नि त।
सक्दैन। ओहो।
त्यो भएर मैले पनि इन्डस्ट्रीमा सुरु सुरुमा केही शब्दहरू लेखेँ, तर मैले रेकर्ड चाहिँ एकैचोटि आज आकाशमा एउटा तारा देखिन भन्ने गीत गरेँ।
ओहो।
अनि त्योभन्दा अगाडि पनि मैले लेखेको शब्दहरू रेकर्ड चाहिँ भयो हो, तर बजारमा छापछाप्ती आएन।
आएन।
अनि मैले लेखेको गीत आज आकाशमा एउटा तारा देखिन भन्ने गीत आइसकेपछि ओहो, यो मान्छेको त लेखाइ पनि पावरफुल रहेछ होइन,
गजब। अह अह।
यतिको मान्छे चाहिँ टिक्न सक्छ इन्डस्ट्रीमा।
हो हो हो।
किनभने गाह्रो चाहिँ कसलाई भने जसले गाउँछ मात्र, गीत मात्र गाउँछ, जसले लेख्न सक्दैन, जसले सङ्गीत गर्न सक्दैन, उसलाई अलिकति गाह्रो हुन्छ।
सक्दैन। हजुर।
गाह्रो भन्नाले पनि उसले चाहिँ चाप्लोसी बढी हान्नु पर्यो यहाँनिर। सङ्गीतकारको ढोका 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 धेरै सिङ्गरहरू हामीले देखेकै छ नि अहिले पनि होइन, सङ्गीतकारलाई जुरुक्कै बोकेरै हिँडेकाहरू पनि हुन्छन्।
देखेका छौँ। हो हो। छन् छन्।
अनि राम्रो लिरिक्स दिनु पाउनको लागि चाहिँ लिरिसिक्सको होइन जस अब एकदमै नजिक भइराख्नु पर्यो।
हो हो हो। अँ,
लौ न दाइ मेरो लागि एउटा यस्तो राम्रो लेखिदिनु पर्यो होइन, सङ्गीतकारलाई दाइ भाइको लागि एउटा खतरा सङ्गीत गरिदिन पर्यो भने।
हो हो हो। राम्रो सङ्गीत गरिदिनु भयो। अँ।
म चाहिँ पहिलादेखि नै अब त्यो बानी नभएर हुन्छ कि या त म त्यो कमर्सियल अरू जस्तो अब त्यो सबैको काम नपाएर हो कि नगरेर हो कि होइन, मलाई चाहिँ के लाग्यो भने मेरो लागि चाहिँ मैले आफै गर्नुपर्छ। अनि मलाई मेरो लागि मैले भन्दा राम्ररी सोचिदिने अरू कोही पनि छैन।
छैन।
त्यो भएर मेरो लागि मैले राम्रो गर्नुपर्छ र राम्रो लेख्नुपर्छ भनेर म कहिले कहिले सिम्पल शब्द हुन्छ होइन, तर 12-15वटा शब्द लेखेर त्यत्तिकै हे काम छैन भनेर त्यत्तिकै फ्यालिदिन्छु, फेरि अर्को सुरु गर्छु। अनि मलाई चाहिँ के लाग्छ भने अब सरल शब्द होस्, सुन्दा सबैको मुखमा होइन कानमा चाहिँ मजाले बसोस् अनि मुखमा झुन्डियोस्, सङ्गीत त्यो शब्द अनुसार त्यत्तिकै मिठो ढालेर गर्न सकौँ।
हो हो। ओके दाइ, जस्तो अब अहिले पनि रेकर्डिङ हुन बाँकी भएका गीतहरू छन् होला है टन्नै?
छ, भर्खरै रेकर्ड पनि गरेको छु। अब मैले अडियो मात्र गरेर पनि धेरै गीतहरू राखेको छु यो बिचमा।
हजुर।
अब भिडियोको लागि त्यही त हो नि, भिडियो गर्ने भन्यो घरि के हुँदैन घरि के हुँदैन। अनि अहिले चाहिँ अब अडियो प्लेटफर्म होइन, अनि अडियो प्लेटफर्ममा धेरै अडियो मेरो गीतहरू राखेको छु, फोटो मात्र राखेर पोस्टर बनाएर होइन राखेको छु।
छ। हो हो।
र भर्खरै पनि अब नयाँ गीत गरिराखेको छु। अब अहिले अलिकति हाम्रो देशको कन्डिसन यस्तो छ, तुरुन्त यो म्युजिक भिडियो बनाउने गीत निकाल्ने कन्डिसन छैन, यस्तो बेला गर्नु पनि हुँदैन होइन, देशले कोल्टे फेर्ला भन्ने कन्डिसन भइरहेको छ।
गाह्रो छ। हो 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 हो। दाइको अब अर्को पनि एउटा गीत थियो कि बिग्रेको मान्छे म भत्केको घरवाला होइन, त्यो चाहिँ कुन सिचुएसनमा हो दाइ त्यो गीत चाहिँ?
होइन, एकपल्ट बिग्रेकै पनि थिएँ होइन, एकपल्ट बिग्रेकै पनि थिएँ।
ओहो।
त्यति बेला चाहिँ जस यो गीत टक्क दिमागमा आयो क्या, सङ्गत पनि त्यस्तै थियो होइन,
हजुर हजुर।
अब साथीभाइहरूको सर्कल पनि त्यस्तै, अनि यता हेरो त्यस्तै उता हेरो त्यस्तै, सबै हेरो त्यस्तै।
अह।
त्यो भएर त्यति बेला बिग्रेको मान्छेको भत्किएको घर, भत्किएको घरको मलाई के को डर होइन, मलाई के को डर भनेर त्यो तरिकाले मैले कम्पोजिसन शब्द लेखेर, हुनु त यो मैले फेरि बिग्रेको मान्छेको भत्केको घर, भत्केको घरको मलाई के को डर भन्ने चाहिँ एउटा नेपाली उखान टुक्काबाट स्पेसल मैले त्यो कुरालाई चाहिँ फोकस गर्नुपर्छ।
टाढा अह। ओहो। हजुर।
मैले यो शब्द चाहिँ मैले आफै लेखे होइन, होइन, तर मैले यो शब्दलाई आफ्नो शब्दमा राखेर समावेश गरेर पछाडिको चाहिँ सबै भरेको छ।
हजुर। बिग्रे भनेर भन्नुभयो दाइ, के के भएको थियो बिचमा?
होइन, मान्छे यस्तो हुन्छ नि, मान्छे कहिले हुन्छ नि अब सङ्गतले बिग्रिन्छ होइन, कहिले मतीले बिग्रिन्छ, कहिले फिजिकली बिग्रिन्छ, कहिले मानसिक बिग्रिन्छ।
बिग्रिन्छ।
बिग्रिने धेरै तरिका हुन्छ नि त। अब मेरो त्यस्तै चौपट्ट यताउता धेरै कुराहरू होइन, अनि तर पनि मैले काम छोडिनँ। काम नछोडेको भएर नै सायद मलाई लाग्छ मैले बिग्रेको मान्छेको भत्केको घर, अहिले मेरो कन्डिसन चाहिँ यस्तो छ है भन्नु खोजेको हो क्या खासमा चाहिँ।
ओके। यो गीत पनि त धेरै पपुलर भयो नि त दाइ, धेरै एकदम
अन्तिमपल्ट भेट्न आऊ भन्ने गीत चाहिँ एउटा सबै जेनेरेसनलाई मिल्ने भइदियो होइन।
दस्तावेज हो, मिल्ने हो।
अनि सुन्नमा पनि एउटा सुगम सङ्गीत, जहाँ पनि सुन्न मिल्ने।
ओहो हो हो।
अनि अब जस्तो कहिले कहिले चाहिँ हामी गजल हुँदै जान्छौँ, त्यहाँ पनि ए हुन्छ नि होइन, पिरमा गएर बसिरहेको मान्छे पनि मेरो जीवनबाट भनिरहेको हुन्छ होइन।
हो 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 हो
तर बिग्रेको मान्छेको भत्केको घर चाहिँ एउटा टिनेजमा अलिकति त्यो एनर्जेटिक सङ होइन,
हो हो हो
मलाई के को डर, त्यो एक किसिमको थियो।
हो हो। ओके, अब थोरै गीत सङ्गीततर्फ नै हामी फेरि लागिरहेका छौँ। दाइ, प्रेरणाको स्रोत चाहिँ के हो तपाईँको गीत सङ्गीतमा लाग्नुपर्छ भनेर? किनभने आजभन्दा 20-22 वर्ष अगाडि त्यति धेरै अब युट्युबहरू त अहिले भर्खरै मात्रै आएको, त्यति बेला रेडियो नेपाल नै थियो, एफएमहरू नै थियो, पत्र पत्रिकाहरूलाई नै मानिसहरूले धेरै हेर्नुहुन्थ्यो, त्यही नै ट्रेन्ड रहेको थियो नेपालमा।
रेडियो नेपाल।
यो गीत सङ्गीतमा लाग्नुपर्छ, गायक नै बन्छु भन्ने त्यो हुटहुटी चाहिँ कसरी आयो दाइ तपाईँलाई?
होइन, यस्तो पनि भयो, म सानैदेखि अलिकति अब गीत सङ्गीतमा रमाउने मान्छे, अनि अलिकति समयसँगै
हजुर।
बग्दै जाँदाखेरि आफूभन्दा अग्रज दाईहरूले, दिदीहरूले या केही आफू समकालीन साथीभाइहरूले सबैले यो क्षेत्रमा केही गर्न सक्छस् होइन, त्यो सम्भावना बोकेको, त्यो क्षमता भएको मान्छे हो तिमी, केही गर, केही गर बरु यार भन्ने तरिकाले भन्न थालिसकेपछि अब म त झन् गर्छु नै भन्ने मान्छे हो, मलाई केही सल्लाह सुझाव पाएपछि त मैले स्टार्ट गरेँ हो।
हजुर। पक्कै पनि।
अनि गर्दै जाँदा गर्दै जाँदा कामले काम सिकाउँदै गयो होइन, ए यसो पो रहेछ, यसो पो रहेछ, यो पो रहेछ, त्यो पो रहेछ भन्दै मान्छे चिन्दै गइयो। त्यो तरिकाले काम गर्ने क्रममा पनि आज यहाँसम्म आएको छु भनौँ न।
ओके।
प्रेरणाको स्रोत पनि अब मभन्दा त्यही समकालीन साथी, मेरो साथीभाइहरूले नै हो खास गरी चाहिँ मलाई यहाँसम्म ल्याएको। आजसम्म पनि त्यत्तिकै सपोर्ट छ मेरो, म जन्मिएको आफ्नो ठाउँको मेरो सिनियर दाईहरू हुनुहुन्छ, सम्पूर्ण नेपालीको त छ, तर पनि स्पेसल चाहिँ म जन्मिएको मेरो अग्रज दाईहरू अनि मेरो समकालीन साथीहरू, उहाँहरूको ठुलो योगदान छ।
ओके। हो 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 हो। ओके, जस्तो बजारमा त के पनि सुनिन्थ्यो भने अब डम्बर नेपाली आइसके पश्चात त अब हाम्रो रोजीरोटी नै खोसिने भयो भन्ने एक जमात पनि थियो होइन दाइ त्यति बेला?
होइन, त्यो चाहिँ यस्तो थियो एउटा इन्डस्ट्रीमा एकदमै, त्यो त तपाईँले मेरो मनको कुरा गरिदिनु भयो।
थियो नि त दाइ, थियो। ओहो।
इन्डस्ट्रीमा खास गरी अब गाउँघरमा हुर्केको मान्छे, अलिकति रमाइलो फन्नी कुराहरू ज्यादा गर्ने मान्छे होइन, अनि परिचय सिङ्गर भनेर बन्यो।
ओहो। ओहो। ओहो।
अब स्टेजमा पो गाउने हो त, अनि बेलुका यसो अब अर्गनाइजर टिमहरू हुन्छ, प्रोग्राम गर्ने साथीभाइहरू, मेला महोत्सव दायाँ बायाँ कलाकारसँग एकछिन बसौँ, रमाइला कुराहरू गरौँ होइन, अनि टेबलमा वरिपरि बस्ने। अब त्यहाँ बिस्तारै जान्दो नजानिन्दो तरिकाले डम्बर नेपालीका कुराहरू सुरु हुने। अनि पहिला म पनि यसो हेर्ने, सबै साथीहरू जोखिसकेपछि होइन, कसको कति रहेछ भनेर यसो जोखिसकेपछि अर्कोले भन्छ, अर्कोले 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 कुरा गर्दै गएपछि हो नि वास्तवमा त्यो भनेको चाहिँ भन्दै कुरा गर्दै गइसकेपछि सबै मेरो गफमा एक किसिमको झुमिने।
हजुर हजुर। हो, झुमिन्थ्यो।
अनि त्यसो गर्दै गइसकेपछि चाहिँ पछिल्लो समयमा त्यो कुरा चाहिँ अरू सिङ्गरहरूले, स्पेसल कमेडी कलाकारहरूले बुझ्दै जानुभयो। अनि अब डम्बर नेपालीलाई चाहिँ प्रोग्राममा सकेसम्म नलाँदा हुँदो रहेछ,
ओके।
मान्छे सबै उतिर हुन्छन्, स्टेजमा राम्रो गाउँछ, टेबलमा दह्रो हँसाउँछ।
अँ अँ अँ
भनेर मलाई पछिल्लो समय चाहिँ सकेसम्म नबोलाउने भन्दा पनि टिममै नपार्ने त्यो खालको खेलहरू चाहिँ केही कलाकारहरूबाट खेलिएको हो।
नबोलाउने। ओ my God.
नत्र म पहिला नै राम्रो राम्रो कन्ट्रीहरू पनि जान पाउँथेँ।
हो।
त्यति बेला मलाई अब बाहिरबाट चाहिँ हामीलाई अरू सिङ्गर कति अरू के हुन्छ कसो हुन्छ थाहा भएन, डम्बर नेपाली चाहिँ चाहियो, उसको गीत चाहिँ यस्तो सुनेको छ यहाँ मान्छेहरूले, डम्बर नेपाली चाहियो भन्ने बेलामा नेपालबाट कोअर्डिनेट गर्ने मान्छेहरूले चाहिँ
तपाईँसम्म कुरै नपुर्याइदिने।
कुरै नपुर्याउने, मेरो बारेमा नेगेटिभली भनिदिने।
ओहो।
त्यो सिङ्गरलाई त अहिले यहीँनिर ए ऊ त यहाँनिर पैसा अहिले नै खनखनी गनिदिनु पर्ने, फेरि यति लाख अरे। अनि फेरि अर्को कुरा रक्सी त त्यहाँ बसिन्जेल ऊ डुबेरै बस्छु भन्ने, टाउको यति निकालेर भन्ने खालको नभएको कुराहरू।
अँ। ओहो। नभएको कुरा हो, हो,
नखाने होइन, खाइन्छ, खाने मान्छे होइन, खाइन्छ, साथीभाइसँग यसो बस्दा रमाइलोको लागि अलिअलि खाइन्छ होइन, तर पौडी नै खेल्ने भन्ने कुरा त हुँदैन नि त होइन।
हो, हो, हो। खाइन्छ। अह अह। अह।
अनि त्यस्तो खालको नभएको कुराहरू फैलाइदिएपछि बाहिर बस्ने साथीभाइहरूले त प्रत्यक्ष देख्नु भएको छैन। अनि पछि गएर भेटेर चाहिँ ए तपाईँ त यस्तो मान्छे हुनुहुँदो रहेछ यार, त्यति बेला तपाईँलाई हामीले यो देश लानु खोजेको, अहिले नेपालमै आएर भेटेर चाहिँ भन्नुहुन्छ क्या, फल्ना फल्नालाई भनेको तपाईँको बारेमा त।
ओहो।
अनि बल्ल मैले पनि मान्छे चिन्दै गएँ क्या, ए यो मान्छेलाई त म यस्तो भगवान् मान्थेँ यार, त्यो मान्छेले मेरो बारेमा यसो भनेको, त्यही मान्छेलाई म यहाँ यस्तो हो ए प्रोग्राममा यसरी हिँड्नुपर्छ, तपाईँ हामी चाहिँ सँगसँगै जानुपर्छ।
हो, हो।
एउटा अर्गनाइजरले फोन गर्यो भने या म सबले फोन गर्यो भने म गएर आज मेरो पालो छ भने भोलि को छ कलाकार, फल्ना पनि हुनुहुन्छ है कलाकार, ढिस्काहरू हुनुहुन्छ भनेर म आफै सिफारिस गरिरहेको हुन्छु, तर मेरो बारेमा त्यस्तो भनिदिइरहेको।
Oh my God.
अनि यी कुराहरू, तर एउटा कुरा मलाई दुःख लाग्दैन, यहाँ सबैको आफ्नो आफ्नो भाग हुन्छ, मैले मेरै भाग खाने हो, उहाँहरूले उहाँहरूकै भाग खाने हो।
हो, हो। पक्कै पनि। जस्तो रक्सीको प्रसङ्ग तपाईँले उठाइहाल्नुभयो, एक ताका होइन थियो नि त हल्ला, यति धेरै हल्ला थियो। डम्बर नेपाली हराउनुको पछि चाहिँ एकदम धेरै रक्सी खाएर बिग्रियो, सक्यो, इन्डस्ट्रीबाटै पलायन भयो भन्ने चाहिँ हल्ला हामीले पनि सुनेका थियौँ कि त्यो सबै हल्ला मात्रै हो
होइन, हल्ला भन्नु भन्दा पनि के हो भने अब खाने मान्छेलाई खाने त भनिहाल्छ, तर चोरेर खाएको छैन, ढाँटेर खाएको छैन, लुटेर खाएको छैन।
भनिहाल्छ। हो, अह,
खाने मान्छेलाई खायो भन्नुको लागि चाहिँ आपत्ति भएन क्या।
भएन।
तर रक्सीले हरायो भन्नु भनेपछि त कि रक्सी खाएर मरेको हुनु पर्यो,
हो, हो, हो,
कि रक्सी खाएर चाहिँ ए त्यस्तो अचेत अवस्थामा भेट्नु पर्यो।
पर्यो।
खान्छ त हो खाने मान्छेले, अलिअलि खाँदैन होइन, खानु नै अपराध त होइन नि त।
अह, होइन, होइन।
खाएर गर्ने क्रियाकलाप नराम्रो गर्यो, नराम्रो बोल्यो भन्नेले यो पनि भनेको छ नि त, ए डम्बर नेपाली त जति खायो त्यति रमाइलो पनि भनेको छ नि त।
अह, अह, आउँदैनन् अगाडि।
ती कुराहरू चाहिँ आउँदैनन् अगाडि, धेर खान्छ, दह्रो खाँदो रहेछ, यी कुराहरू मात्र आउँछ अगाडि।
अँ, अँ, अह,
अनि त्यो कुरा चाहिँ फेरि जोसँग बसेर खायो उसैले गर्छ, त्योभन्दा अगाडि चाहिँ उसैले खाउँ न हो अलिकति, आज के गर घाम डुब्नु आँट्यो लास्टै के भयो भयो मुड चलो त भनिरहेका हुन्छन्, तिनीहरूले नै कुरा काट्छन्।
हो, हो। अँ, हो, हो, हो।
अनि मेरो आफ्नो व्यक्तिगत भनाइ चाहिँ के हो भने नखाने मान्छे होइन, खाने हो, तर कहाँ कसरी कुन तरिकाले खाँदा म फिट हुन्छु भन्ने कुरा म सोचेरै खाने हो।
हो। ओके।
लापरवाही ए बाटो बाटो खाएर होइन, यता पनि 5को उता पनि 10को खाँदै घर पुगिन्जेलमा चाहिँ होइन पुरै ऊ भएर जाने पनि होइन।
अँ, होइन, होइन।
आजसम्म धेरै मातेर आएको थियो, छिमेकीको घरमा पसेछ भनेको आजसम्म सुनेको छैन।
छैन, हो, हो, हो।
जहिले पनि म जति खाएर ठक्क घर गए पनि आफ्नै घरको ढोका ढकढक्याएको छु भनेपछि मेरो लिमिट त छ नि त।
हो, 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 हो।
त्यो कुरा पनि बुझ्नुपर्छ जस्तो लाग्छ क्या।
बुझ्नुपर्छ। घरको कुरा दाइ तपाईँले निकालिहाल्नुभयो। मैले सुनेको थिएँ तपाईँको नजिकको कोही मित्रबाट, तपाईँ एउटै घरमा 18-20 वर्षभन्दा लामो समय बस्नुभयो अरे है, कि अहिले पनि स्टिल त्यही घरमा बस्दै हुनुहुन्छ?
हो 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 होइन, यो त अब के हो भने दुई चारवटा कुरा हुन्छ यस्तोमा।
हो है दाइ, थोरै भनिदिनु न यो किस्सा। हजुर, हजुर।
मेरो त्यही फोन नम्बर होइन, म त्यही घरमा बसेको छु जहाँ म स्टार्टमा बसेको थिएँ होइन।
अह, हजुर। अह,
कि घरबेटी राम्रो कि मेरो व्यवहार नबिग्रेको हो, दुईवटा कुरामा त एउटा हो नि त।
हो, हो, हो। अह,
मान्छेको व्यवहार बिग्रिने धेरै साथीभाइहरू देखेको छौँ, नम्बर चेन्ज भएको भई होइन, कोठा सरेको सरे होइन।
सरी।
त्यसमा चाहिँ दुईजनामा एउटा त नराम्रो हो नि त, कि घरधनी नराम्रो कि त्यो व्यक्ति नराम्रो।
हो हो।
अब को राम्रो हो मलाई थाहा भएन, सायद मभन्दा पनि उहाँहरू राम्रो होला, घरबेटीहरू राम्रो भएर होला। म त्यहीँ छु, जति बेला स्ट्रगल गर्दा बसेको थिएँ आजसम्म पनि त्यहीँ बसिरहेको छु।
कति वर्ष भयो है?
भयो लगभग अब 18-19, 18 त स्टिल पुग्यो।
ओ my God, 18 स्टिल पुग्यो। 18-19 वर्षदेखि एउटै घरमा हुनुहुन्छ है?
हो,
ओ my God. स्टार्टिङमा कति हजारदेखि स्टार्ट गर्नुभएको थियो र अब अहिले कतिसम्म पुग्यो?
जस अब बढ्नु त पहिलाभन्दा त धेरै बढाएको छ, अब यति उति त नभनौँ होइन, धेरै बढाएको छ।
एक्ज्याक्टली बढिहाल्छ। तर पनि स्टार्टिङमा कति थियो?
तर
स्टार्टिङमा
सुरुमा त त्यही अब 1400-1500।
बाट बसेको। ओ my God.
अनि जस अब बस्यो अलिकति भूकम्पमा केही दिन यताउता भयो, त्यहाँदेखि पनि अब अहिलेसम्म स्टिल छु।
स्टिल हुनुहुन्छ
म काठमाडौँ बसिन्जेल त्यहीँ हुन्छु सायद।
सायद है। घर नबनाउने दाइ?
त्यो त क्षमता छैन नि त, घरै बनाउन सक्ने भन्ने त अब त्यो त औकात हुनु पऱ्यो नि त, त्यो औकात छैन नि त।
होइन, क्षमता छैन। होइन, छ दाइ त्यो त, तर सपना त होला नि।
हेरौँ, समयले साथ दिएछ भने भोलिको कुरा हो होइन।
हजुर,
तर पनि हुन त भगवान्ले अब त सोच म पुर्याउँछु, त चिता मात्र म पुर्याउँछु भन्छ भनेर अब मनमा त छ।
हो, पुऱ्याउँछु भन्छन्।
तर पनि के हो भने आजसम्मको यात्रामा, आजसम्मको सोचमा चाहिँ कहीँ पनि मैले त्यो कुराहरू लेखेर चाहिँ राखेको छैन।
ओके। आफैले गीत गाएर सबैभन्दा इम्पोर्टेन्ट सम्पत्ति जोडेको चाहिँ तपाईँको के हो दाइ? आफ्नो कमाइले के? हुन त अहिलेसम्म आफ्नै कमाइमा रमाइराख्नु भएको छ र पनि के यो चिज चाहिँ मैले एकदमै जोड्नु पर्थ्यो, मलाई भयो वाउ भन्ने चाहिँ के छ दाइ?
मलाई त्योभन्दा पनि के कुरा लाग्छ भने मलाई सारा मेरो फ्यामिलीहरू यही कुराले पुगिरहेको छ। सबैभन्दा ठुलो सम्पत्ति चाहिँ मेरो आमा अलिकति धेरै कुराको धेरै भनौँ न अब प्यासन हुनुहुन्छ होइन, प्रेसर, सुगर, दम, त्यतिकै अब मुटुको पनि समस्या होइन, अब थाइरोइड भनौँ, सुगरहरू सबै छ होइन। जति बेला पनि आमालाई जति बेला पनि जे पनि हुनसक्छ नि त होइन, तर जति बेला भने पनि मैले चाहिँ अब मेडिसनहरू हस्पिटलहरू उपलब्ध गराइराख्न सकेको छु कि आमालाई।
ओहो, हजुर। आमालाई,
त्यो कुरा नै मेरो लागि चाहिँ यो फिल्डमा लागेर मैले बचाउन सकेको र राख्न सकेको कुरा नै त्यो हो जस्तो लाग्छ।
आमा।
आमालाई बचाउन सकेको छु, किनभने अब एउटा रोग भए एउटा हस्पिटल लाँदाखेरि हुन्छ, हुन त एउटै हस्पिटलमा धेरै किसिमको ट्रिटमेन्ट त हुन्छ, तर पनि कहिले कुन डक्टर हुँदैन, कहिले कुन डक्टर हुँदैन, कहिले के हुँदैन, कहिले के हुँदैन, एकैचोटि घाडाघडक्क बनाएर होइन आमाको उपचार गर्न सकिन्छ नि त, सकिरहेको छु भनौँ न।
हुन्थ्यो, हो। हजुर, हो।
अनि खाने दबाईदेखि लिएर दिनमा 7वटा 8वटा दबाई खानुपर्छ, त्यो कुराहरू पुर्याउन सकिरहेको छु।
ओहो, त्यो चाहिँ आफूले कमाएको चिजले नै।
कमाएको कुरा चाहिँ त्यो हो जस्तो लाग्छ क्या।
ओके, अब थोरै
ठुलो सम्पत्ति, अब त्यहाँभन्दा ठुलो सम्पत्ति त के हुन्छ र?
के हुन्छ र होइन? ओके, अब थोरै आफ्नो फ्यामिलीको बारेमा नि भनिदिनुहोस्। धेरैले म्यारिड अनम्यारिड, अब तपाईँको बारेमा धेरै कुरा थाहै छैन क्या दर्शकहरूलाई।
त्यो पनि हो।
ओहो हो, थोरै केही भनिदिनुहोस्।
होइन, म्यारिड हो, म्यारिड हो, नानीहरू छ होइन।
म्यारिड हो? हजुर
अब नानी पनि ठुल्ठुलै भइसक्यो है।
हजुर,
अनि मम्मी हुनुहुन्छ, बाबा सानैमा बितेको,
बितेको।
यही हो फ्यामिलीको त।
ओके, बच्चाहरू?
श्रीमती हुनुहुन्छ, नानी भएपछि श्रीमती त भइहाल्यो, श्रीमती हुनुहुन्छ।
श्रीमती भइहाल्छ। के छ नानीहरूको चाहिँ के छ उहाँहरूको इच्छा? अब तपाईँ यस्तो ठुलो हुनुहुन्छ, यस्तो मजाले हर चिजलाई सम्हाल्न सक्ने एउटा क्यापेबल गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, सो नानीहरूको चाहिँ के छ इच्छा, चाहना, म पनि हजुर जस्तै बन्छु भनेर अघि सर्ने त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न?
जस नानीहरूको छ अलिअलि गाउनुहुन्छ दुईजनाले नै, छोराछोरीले नै गाउँछन् होइन।
हजुर हजुर हजुर,
जस अब तर त्यस अब सिङ्गिङमै आउने भन्ने चाहिँ अब छोरीको चाहिँ त्यति धेरै छैन, छोराको चाहिँ इन्ट्रेस्ट छ।
चाहना छैन, इन्ट्रेस्ट छ।
छोरीको आफ्नो लाइनको छ, जस्तो अब मेकअप कोर्सहरू होइन, अनि जस अब लेडिजहरूलाई चाहिने धेरै कुराहरू हुन्छ नि, त्यो कुराहरूमा चाहिँ छोरी फेरि पर्फेक्ट एकदमै, यो कुरा चाहिँ म सिकेरै छोड्छु, गरेरै छोड्छु टाइपको आर्टहरू राम्रो गर्छ उसले।
हजुर, अह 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 अह, ओके, टाइप हुनुहुन्छ। हजुर, जस्तो श्रीमती, अब एउटा घर चलाउनको लागि श्रीमती भनेको त एकदम अपरिहार्य छ। श्रीमती बिनाको त्यो घर अथवा छोरी मान्छे नारी बिनाको घर कहिले पनि राम्रो हुँदैन।
हुँदैन।
तपाईँको श्रीमतीले चाहिँ तपाईँको लागि गरेको त्यागहरू आज सम्झिनु पर्यो भने के के चिजहरू चाहिँ दिमागमा आउँछ श्रीमती भनेर भन्ने बित्तिकै?
होइन, फर्स्ट अफ अल त अब उसले आफ्नो सारा जीवन नै मेरो लागि त्याग गरे हो, त्यो नै ठुलो कुरा हो होइन।
हो हो।
र अर्को कुरा चाहिँ म आज जहाँ छु, म जस्तो भएको छु होइन, म जसरी काम गर्न पाइरहेको छु श्रीमतीको कारणले हो। मैले यो चाहिँ निर्धक्क भएर जहाँ पनि भन्न सक्छु र सत्य पनि यही हो। कतिले त हुन्छ नि अब मिडियामा गएर श्रीमतीको बारेमा चाहिँ राम्रो बोलौँ, यस्तो बोलौँ उस्तो बोलौँ भन्ने पनि हुन्छ।
भने हो हो हो
दुईजना बिच अलिकति त्यस्तो खाटखुट हुँदाखेरि पनि मिडियामा जाँदाखेरि चाहिँ मेरो श्रीमती त मेरो लागि भन्ने पनि हुन्छ।
भन्ने हुन्छ।
तर मेरो लागि चाहिँ भनौँ न अब ठुलो मेरो जीवनमा सबैभन्दा ठुलो सहयोग कसैको छ भने श्रीमतीको छ।
श्रीमतीको छ। आज दुई लाइन श्रीमतीको लागि केही भनिदिनुहोस् न त।
होइन, ऊ मैले भने त अब उहाँ भएर नै म यो ठाउँमा छु।
हजुर। ओके।
योभन्दा ठुलो कुरा त मैले के भन्नुपर्छ र? म आज जहाँ छु, जस्तो छु, जसरी गरिरहेको छु, यो गर्ने प्रेरणा होइन, एउटा उत्साह, जोस, जाँगर सबको पछाडि कसैको हात छ भने श्रीमतीको हात छ।
हजुर। ओके।
साथीभाइ, इष्टमित्र, दायाँ बायाँ, सरसल्लाह सुझाव दिने सबै मान्छेको हात त छ, तर सबैभन्दा ठुलो हात भनेको चाहिँ श्रीमतीको छ, निर्धक्क भएर भन्नुपर्दा।
छ श्रीमतीको छ। ओके। अब एउटा दुःखको कुरा तपाईँले अघि भन्नुभयो, बाबा सानैमा गुमाएँ भनेर। अभाव त भइहाल्छ, त्यो सोध्ने कुरै होइन, तर पनि आफू एउटा ठुलो ठाउँमा पुग्दै गर्दाखेरि, अब डम्बर नेपाली एउटा गायकको ठुलो छवि बनाउँदै गर्दाखेरि ती अभावहरू चाहिँ कतिको खड्किँदो रहेछ दाइ? कुनै बेला त अति हुन्छ नि त है।
खड्किन्छ नि, किन खड्किँदैन? खड्किन त खड्किहाल्छ नि।
खड्किन्छ।
हिजो म पहिला गीत रेकर्ड गर्दाखेरि भनौँ न यही घटेकुलोको बाटो गल्लीहरू चाहिँ होइन, रात पर्दा दिनमा बिहान बेलुका असिन र पसिन हुँदै हिँडेको हिँडै हिँडेको हिँडै गरेर गर्थेँ होइन।
हो
आज त्यही बाटो बाइकमा हिँड्छु, गाडीमा हिँड्छु, अनि ए म स्ट्रगल गर्दा यहाँदेखि यता जान्थेँ, त्यहाँबाट यसो त्यहाँबाट यसो, त्यो कुराहरू छ नि।
हो। छ।
अनि होइन, यो त नर्मल भइहाल्यो। त यो हुनुभन्दा अगाडि जुन अब जीवनमा आफूले भोगेको अभावको पलहरू, क्षणहरू, जीवन त आलै छ नि त, त्यो कहाँ सुकेको छ र, त्यो कहाँ निभेको छ र भनेको हराएको छैन नि त, त्यो त आलै छ नि, ठाडै छ, आँखामा छ नि त्यो त।
छैन।
त्यो भएर पनि अब त्यस्तो अभावले पनि सायद मलाई चाहिँ अलिकति दह्रो बनाएको होला जस्तो लाग्छ कि।
हो हो हो।
मैले जुन कुरा चाहिँ मान्छेले हेरेर अघाएको त तपाईँले कहिले बुझ्नु भएको छैन नि, कहिले सोच्नु भएको छ, देख्नु भएको छ, छैन नि।
छैन छैन।
तर कहिले कहिले हामी अरूले खाएको हेरेर पनि आफू अघाउनु पर्थ्यो क्या। अब त्यहाँभन्दा अभाव केही हुन्छ मान्छेको जीवनमा? अनि मान्छे खाएर अघाउने हो क्या, तर थुक निलेर चाहिँ अघाउँदैन क्या। थुक निलेर अघाउन पर्ने कन्डिसन भनेपछि म कुन परिवेशबाट हुर्किएको भन्ने कुरा त यहाँबाट पनि स्पष्ट हुन्छ नि त। भोगेँ मैले जीवनमा, म अरू बेला पनि मैले भनिराखेको हुन्छु यो कुराहरू। धेरै सिङ्गरहरूमध्ये दुःख सबैको आफ्नो आफ्नो हुन्छ। पछिल्लो समयमा हामीले कति सिङ्गरहरू रोडबाटै आएको पनि देखेका छौँ होइन।
छ छ।
तर रोडबाट नआए तापनि मैले जतिको दुःख भोगेर आएको सिङ्गरहरू अम्लामा गर्न सकिएला जस्तो लाग्छ कि। त्यो मध्ये पनि मैले धेरै भोगेँ जस्तो लाग्छ। ठिक छ, आज यो क्षेत्रमा आइपुगेको छु, सरस्वतीले आशीर्वाद दिनुभएको छ, आजसम्म बाँचेको छु, परिवारलाई बचाउन सकेको छु, ठुलो कुरा हो जस्तो लाग्छ।
दिनुभएको छ। ओके। धेरै स्ट्रगल थियो है दाइ, झन् पहिला त अति नै थियो नि। त्यो अघि भन्नुभयो नि घट्टेगोलोको त्यो गल्ली गल्ली हिँड्थे भनेर।
होइन, आजको दिन पो सोसियल यति धेरै सोसियल साइटहरू छ होइन। मलाई ए म चाहिँ यता यता मलाई यहाँ गाना भनेर मैले एउटा भिडियो हालेँ भने त्यो कुरालाई भोलि नै धेरै मान्छेले हेरेर सहयोगका हातहरू आइपुग्छन् क्या।
पुग्छ। हो हो।
हाम्रो पालोमा कहाँ थियो त,
कसलाई गएर पोख्ने?
कसलाई गुहार्ने, फेरि दिनको लागि पनि मान्छेसँग प्रशस्त थिएन नि त।
थिएन थिएन,
अनि प्रशस्त कोहीसँग थियो भने त्यो मान्छेसम्म हाम्रो कुरा पुग्दै पुग्दैन थियो, केले पुग्ने त?
पुग्दैन थियो। हो हो।
आज त काठमाडौँको एउटा महलमा बसेको मान्छे को मोबाइलमा पनि त्यही भिडियो पुग्छ, एउटा गाउँमा बसेको साधारण कृषि काम गरेर खाइरहेको होइन किसान दाजुभाइहरूको हातमा पनि त्यही भिडियो पुग्छ नि त।
हो।
अनि विचार आफ्नो आफ्नो व्यक्त सबैले गर्छन् नि त। हाम्रो पालोमा केमा गर्ने? टिभीमा इन्टरभ्यू दिनु जानु पर्यो भने दुनियाँ पापड पेलेर बल्ल बल्ल पुग्नु पर्थ्यो, त्यहाँ गएर पनि के भन्ने थाहै हुँदैन। सोध्ने मान्छेले दुईवटा त्यस्तै अप्ठ्यारो क्वेसन सोधिदिने। ताकि इन्टरभ्यू भनेको चाहिँ आज आएर बुझ्दाखेरि एउटा कोही पनि मान्छेलाई इन्टरभ्यू लिने भनिसकेपछि चाहिँ त्यो इन्टरभ्यूले उसको रियालिटी कुराहरू आओस् या त उसलाई प्लस गरोस्, उसको बारेमा पोजिटिभली कुराहरू मान्छेलाई थाहा होस्, हो नि त।
एक्ज्याक्टली। थाहा होस्। हो।
अनि म सकिनु, गिर्नु, डुब्नु नै छ भने त म यहाँ किन आएर इन्टरभ्यू दिनु त, होइन त? अनि त्यो कुराले इन्टरभ्यूले पनि त्यो कुरालाई प्लस गरोस् जस्तो लाग्छ क्या।
ओके।
मान्छेलाई प्रोत्साहन, उत्साह, मेरो इन्टरभ्यू हेरेर अर्को मान्छेलाई केही कुराहरू थाहा होस् भन्ने हो नि त।
ओहो।
पहिला यस्तो थिएन, तर आजको दिनमा चाहिँ मान्छेको दिमागमा धेरै सकारात्मक कुराहरू आइसकेको छ।
ओके। आइसकेका छन्।
सायद अब त्यति बेला पनि थियो होला, हामीले भेटिनौँ त्यो कुराहरू।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ हामी। अब चाहिँ के छ दाइ, अबको तयारी चाहिँ के छ हजुरको? भन्नुभयो अडियो प्लेटफर्महरू छ भनेर, अब ती बाहेकका म्युजिक भिडियो नै अब डम्बर नेपाली is back भन्ने टाइपको चाहिँ के छ दाइ अब?
मेरो भर्खरै एउटा गीत आइरहेको छ है, मैले केही दिन अगाडि भिडियो पनि गरिरहेको छु, राखिरहेको छु।
हजुर हजुर हजुर।
अहिले अलिकति कन्डिसन अब हाम्रो अहिले देशको परिस्थिति एकदमै नाजुक छ होइन।
हो हो।
यो परिस्थितिमा नेपाली, सम्पूर्ण नेपालीलाई एउटा पिर छ होइन, एउटा चोट छ, मार्का छ, सबै स्याड भइरहेको बेला मैले चाहिँ मेरो काम यस्तो भनेर देखाउनु जरुरी छ जस्तो लाग्दैन।
हो हो। लाग्दैन। हो।
मैले मेरो काम हो, म मेरो काम त गरिरहेको छु, गर्छु पनि, तर टाइम आउला, त्यो टाइम आएपछि गर्छु भन्ने सोच बनाइरहेको छु। अहिलेको लागि चाहिँ सम्पूर्ण नेपाली जस्तै म पनि एउटा देशको शोकमा नै छु,
यो पछिल्लो समयको यो राजनीतिक परिवेशलाई कसरी हेर्नु भएको छ?
चिन्तामै छु।
एज अ सिङ्गर एकदमै धेरै हरेक क्षेत्रलाई असर गरेको छ, त्योभन्दा पनि हाम्रो देश नै यति बेला रोइरहेको अवस्थामा रहेको छ। देशले नयाँ पहिलो महिला प्रधानमन्त्री त पाएको छ, तर यो देशलाई लागेको यो घाउको यो चोट चाहिँ सहन अझै धेरै गाह्रो रहेको छ। हाम्रो देश अझै 10 वर्ष पछाडि ब्याक भएको छ। के महसुस गर्नुहुन्छ दाइ तपाईँ?
होइन, यस्तो पनि हो, अब केही राम्रो गर्ने, केही राम्रो गर्दा केही नराम्रो पनि हुन्छ होइन।
हुन्छ,
त्यो कुरालाई हामी सबैले स्वीकार्नुपर्छ जस्तो लाग्छ। र अहिले सबैले अपेक्षा राखेको छ, एउटा आशाको दियो बलिसकेको छ, अब भोलिको दिनदेखि चाहिँ यो दियोले नेपाल उज्यालो बनाउँछ भन्ने सबैको मनमा छ होइन, सबैको सोच विचारमा यही छ र सो मेरो पनि सोच विचार त्यही नै छ।
बलेको छ। हजुर
आशा गरौँ भोलिको दिनमा अहिले बलेको दियोले तपाईँ हामी सबैको जीवनमा उज्यालो किरण पक्का पनि ल्याउँछ, त्यो प्रकाश हामीले पनि ताप्न पाउँछौँ भन्ने आशा छ।
भन्ने। ओके, पहिलो महिला प्रधानमन्त्रीलाई के भन्नुहुन्छ तपाईँ? थोरै केही।
अब सर्वप्रथम त महिला प्रधानमन्त्रीलाई भन्दा पनि जति पनि आन्दोलनमा शहीद हुनुभयो होइन, उहाँहरू सबैलाई एकदमै श्रद्धाञ्जली भन्न चाहन्छु।
शहीद हुनुभयो।
अनि महिला प्रधानमन्त्रीलाई एकदमै शुभकामना। देशले पहिलोपल्ट संसारमा कमै महिला प्रधानमन्त्रीहरू हुनुहुन्छ, त्यहाँ मध्ये पनि यो कन्डिसनमा महिला प्रधानमन्त्री हुनुभएको छ, शुभकामना उहाँलाई धेरै धेरै।
महिलाहरू।
र आगामी दिनमा नेपालीले चाहेको जस्तो सिस्टम बनोस्, चाहेको जस्तो काम होस्, नेपाली जनताले जे सोचेको छ त्यस्तै काम गरिदिनु पर्यो उहाँले चाहिँ भन्न चाहन्छु।
हजुर। ओके, अन्तिममा दाइ, अन्तिममा नेपालको लागि एउटा गीत सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ।
नेपालकै लागि
जुन पनि हजुरका त छन् नि धेरै गीतहरू छन् तपाईँले आफूले समर्पित गर्ने र।
जस मैले देश यसलाई के भन्ने, अब स्वदेश गीत त होइन यो होइन, तर पनि सम्पूर्ण नेपाली युवाहरूले एकदमै मन पराएको गीत र हिजोको दिनसम्ममा चाहिँ या अब चाहिँ फेरि पनि हुनुको लागि त मिल्न त मिल्छ सबैको जीवनमा, सबै साथी गए आफ्नो भाग्य खोजेर भन्ने गीत थियो।
हजुर। मिल्छ। हो।
नेपालको परिवेशमा एकदमै युवा पुस्तामा चाहिँ मिल्दोजुल्दो गीत हो यो होइन। र मेरो जीवनमा पनि त्यो खड्केर लेखेको हो मैले। मेरो साथीहरू जतिजना हामी साथीभाइ थियौँ, साथीभाइहरू छुट्दाको पीडा होइन, छुट्नै पर्ने बाध्यताको पीडा, थोरै सबै साथी गए आफ्नो भाग्य, सबै साथी गए आफ्नो भाग्य खोजेर, आफू मात्र बस्यो बेगारी भएर, सबले चिठी पठाउँछन् कमाइ राम्रो छ भनेर, आफू यहाँ हिँडिन्छ आवारा बनेर, बाउआमा दिनरातै कराउँछन्, भविष्यमा के गर्छस् भनी सम्झाउँछन्।
हजुर हजुर। हजुर। ओके। हस्।
Thank you. यो गीत तर अब बाबुआमाले कराउने कन्डिसन नआओस् भन्न चाहन्छु।
ओके, यो चाहिँ हजुर। ओके, अन्तिममा दाइ मेरो हातमा केश रानी हेयर ओइल रहेको छ। यो चाहिँ हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरूलाई चाहिँ लामो समयदेखि केश रानीले चाहिँ सपोर्ट गरिराखेको छ। यो चाहिँ नेपाली उत्पादन हो, धेरै जडीबुटीहरू मिश्रित हो र यसले चाहिँ कपालमा चाया पर्न दिँदैन, कपाल झर्न दिँदैन, कपाल बाक्लो बनाउँछ र केही हदसम्म यसले उमार्न पनि सपोर्ट गर्छ।
ए
दाईको कपाल एकदमै राम्रो छ, अघि आफैले सेट गरेर आउनु भएको होइन? सो
होइन, धेरै साथीभाइहरूले चाहिँ अहिले पनि के छ, अझै अझै नझरेको होइन, एक दुईवटा प्रोग्राममा त त्यो नक्कली हो कि भनेर तानेका पनि छन् क्या, तानेका पनि छन्।
तानेको ए हो, ओहो हजुर।
तर केही साथीभाइहरूले अब बा अरूको तान्दाखेरि आउने हो कि भनेर, तर मेरो चाहिँ 4-5 वटा चुडिएर जाँदाखेरि ए सक्कली रहेछ अरे क्या, त्यो भएको थियो।
आउँथ्यो। ओके, एकदम केयर गर्नुहुन्छ है कपाललाई?
ओके, त्यस्तो धेरै केयर त गर्दिनँ, तर त्यति धेरै झरेको छैन।
झर्या चाहिँ छैन। ओके, यो केश रानी अब एकदमै राम्रो रहेको छ, यसले चाया पर्न दिँदैन, दह्रो बनाउँछ होइन?
अब यसले झन् दह्रो बनाउँछ होला।
सो यो केश रानी हेयर ओइल चाहिँ तपाईँको लागि।
हुन्छ ल, एकदमै thank you यो उपहारको लागि। Thank you.
Okay, अन्तिममा दाइ दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
जस अब अहिले सबैलाई नै थाहा छ हाम्रो देशको कन्डिसन अलिकति देश रोइरहेको अवस्था है, हामी सबै चिन्तित छौँ यो विषयमा।
कन्डिसन। हजुर।
सबैले आफ्नो तर्फबाट कसरी देशलाई जसो राम्रो हुन्छ सकारात्मक सोच राखौँ है, सकारात्मक विचार राखौँ र सबैजना सुरक्षित रहनुहोला भन्न चाहन्छु।
ओके,
मेरो गीत सङ्गीतको कुराहरू त म छँदैछु, रहन्छ, चाँडै केही गर्नेछु। पहिलो कुरा चाहिँ सबैजना सुरक्षित रहनुहोला भन्न चाहन्छु। Thank you.
हस्, आइदिनु भयो त्यसको लागि एकदमै धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकमा चाहिँ निकै लोकप्रिय बन्न सफल हुनुभएको नेपाली गीत सङ्गीतको एउटा चम्किलो तारा गायक सङ्गीतकार डम्बर नेपाली हुनुहुन्थ्यो। सायद तपाईँहरूले उहाँको धेरै गीतहरू सुन्नुभएको छ। आज पनि हाम्रो मन मस्तिष्कमा उहाँको गीतहरू चाहिँ छ, झझल्को बनेर बसेको छ र उहाँले पनि प्राय मेला महोत्सवमा गाउने गीतहरू चाहिँ सबै दर्शकको ढुकढुकी बनेको छ। पक्कै पनि तपाईँहरूले असाध्यै धेरै रुचाउनु भएको गायक डम्बर नेपालीसँग गरेको कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै लेखेर पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार। लु नमस्कार।